कश्मीरको पहलगाममा पर्यटकहरूलाई लक्षित गरेर गराइएको आतंकी हमलापछि उत्पन्न तनावपूर्ण अवस्थाका बीच आइतबार भारतीय वायुसेनाका प्रमुख एयर चीफ मार्शल अमरप्रीत सिंहले प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गरेका छन्। उक्त भेटमा वायुसेनाका उच्च अधिकारीहरू पनि सहभागी रहेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। पाकिस्तानसँग चुलिदो खिचातानीको सन्दर्भमा यो बैठकलाई निकै महत्वपूर्ण रूपमा हेरिएको छ। यसअघि शनिबार भारतीय नौसेनाका प्रमुख एडमिरल दिनेश के त्रिपाठीले प्रधानमन्त्री मोदीसँग दिल्लीस्थित लोक कल्याण मार्गस्थित निवासमा भेट गरेका थिए। एयरफोर्स चीफ र प्रधानमन्त्री मोदीबीचको यो भेट केही दिन अघि सम्पन्न भएको उच्चस्तरीय सुरक्षा बैठकपछिको घटनाक्रम हो। सो बैठकको अध्यक्षता स्वयं प्रधानमन्त्रीले गरेका थिए, जसमा रक्षा मन्त्री Rajnath Singh, chief of defence staff general Anil Chauhan, तीनवटै सेनाका प्रमुखहरू र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल सहभागी थिए। आतंकवादी हमलाको भोलिपल्ट भारत सरकारको उच्च सुरक्षा संयन्त्र क्याबिनेट कमिटी अन सेक्युरिटीको आकस्मिक बैठक बसेको थियो। बैठकमा सरकारले आतंकवादलाई जरौंसम्म उखेल्ने राष्ट्रिय संकल्प दोहोर्याएको थियो। साथै हमलाका दोषी र योजनाकारहरूलाई कडा सजाय दिने प्रतिबद्धता व्यक्त गरिएको थियो। सरकारले सशस्त्र बलहरूलाई कार्ययोजना, लक्ष्य र प्रतिक्रिया दिने समयको निर्धारण गर्न पूर्ण अपरेसनल स्वतन्त्रता दिइसकेको छ। पहलगाम हमलापछि सरकारले सर्वदलीय बैठक पनि आह्वान गरेको थियो, जसमा विपक्षी दलहरूले सरकारको सम्भावित कारवाहीमा पूर्ण समर्थन जनाएका थिए। बैठकमा जानकारी दिएको थियो कि पहलगामको आतंकवादी हमला सीमापारबाट सञ्चालित योजनासँग जोडिएको छ। भारत सरकारले सीमापार आतंकवादको समर्थन गर्ने पाकिस्तानलाई स्पष्ट र कडा सन्देश दिन केही ठूला कदम चालेको छ। तीमध्ये सिन्धु जल सन्धिलाई निलम्बन गर्नु पनि एक हो। उता भारतसँग चुलिदो तनावका बीच पाकिस्तानले राष्ट्रिय सुरक्षाबारे सबै राजनीतिक दललाई ब्रिफिङ दिने तयारी गरेको छ। भारतसँग चुलिदो तनावबीच संघीय सूचना मन्त्री तथा सेनाको प्रवक्ताले सबै प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूलाई राष्ट्रिय सुरक्षाको वर्तमान अवस्थाबारे जानकारी दिने तयारी गरेको पाकिस्तानी सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। रेडियो पाकिस्तानका अनुसार उक्त ब्रिफिङमा पाकिस्तान भारत सम्बन्धको सन्दर्भमा हालको सुरक्षा अवस्थाबारे सेनाको तयारी, कूटनीतिक पहल तथा पाकिस्तानको औपचारिक धारणा प्रस्तुत गरिनेछ। भारतले कश्मीर घटनाको दोष पाकिस्तानलाई लगाएको छ, तर पाकिस्तानले उक्त दावीलाई अस्वीकार गर्दै निष्पक्ष छानबिनको माग गरेको छ। त्यसयता दुई देशबीचको तनाव उच्च बिन्दुमा पुगेको छ। पाकिस्तानले सीमामा सेना थपेको छ। पाकिस्तानको सेनाले भारतले कुनै आक्रमण गरे चाँडो र दृढ जवाफ दिने चेतावनी समेत दिएको छ। नियन्त्रण रेखामा गोली हानाहानका साथै अन्य कूटनीतिक कार्यवाहीले तनाव चुलिँदा अन्तर्राष्ट्रिय समुदायले संयमता अपनाउन र संवादको आह्वान गरिरहेका छन्। यी घटनाहरूको सन्दर्भमा पाकिस्तानले आफ्नो आणविक क्षमतायुक्त अब्दाली मिसाइलको सुधारिएको संस्करण सफल परीक्षण गरेको छ, जसको दायरा 450 किलोमिटर पुगेको छ। भारतबाट सम्भावित सैनिक कारवाहीको तयारी स्वरूप पाकिस्तान शासित जम्मू कश्मीर सरकारले सीमावर्ती क्षेत्रहरूमा आटा, गहुँ पिठो भण्डारण तीव्र बनाएको छ। अग्रपंक्तिमा रहेका बासिन्दाका लागि 2 महिनासम्म पुग्ने खाद्यान्न सञ्चय गरिँदैछ। साथै जोखिमयुक्त क्षेत्रमा रहेका खाद्य गोदामहरू सुरक्षित स्थानतर्फ सारिएको पाकिस्तानी सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्।